जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको अघि एउटा नयाँ विषयमा वचन लिएर आएको छु। तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। म लगायत हाम्रो इन्टायर टिम पनि हामी सकुशल छौँ। तपाईँहरूको प्रार्थनाको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ उहाँमा कसरी रहने। यूहन्नाको पुस्तक 15 अध्यायको 1 पददेखि 4 पदमा प्रभु येशूले यसो भन्नुभयो, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छिमल्नुहुन्छ, छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनिकन प्रभु येशूले भन्नुभयो। यो भनाइ प्रभु येशूको हो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु बोट जस्तो हुनुहुन्छ र हामी उहाँका हाँगाहरू हौँ र उहाँले हामीलाई उहाँमा रहनुपर्छ। रहेनौँ भने हामीले फल फलाउन सक्दैनौँ, हामी जीवित पनि रहन सक्दैनौँ आत्मिक रूपमा भनेर चाहिँ उहाँले यहाँ भनिसक्नु भएको छ। तर आजको वचनको शीर्षक रहेको छ कसरी उहाँमा रहने भन्ने चाहिँ आजको वचनको शीर्षक रहेको छ। र हाँगा बोटमा रहनको लागि उसले प्रयास गर्नु पर्दैन, ऊ चाहिँ बोटमा ढुक्क भएर त्यत्तिकै रहनुपर्छ, किनकि बोटले नै हाँगा हालिदिएको कुराहरू हो। र हामी प्रभुमा रहनको लागि प्रयास भन्ने गर्नु पर्दैन, तर कर्तव्य भने पुरा गर्नुपर्छ। प्रयास भन्नाले हामी उहाँमा रहनको लागि हाँगामा झुन्डिएर उहाँलाई पर्खे जस्तो नै हो। तर उहाँमा रहनु भनेको चाहिँ हाँगामाथि बसेर सुइसुला पार्दै उहाँलाई पर्खिनु जस्तो हो। त्यसले गर्दाखेरि उहाँमा रहनु भन्नाले चाहिँ हामी उहाँका हौँ, उहाँमा छौँ र उहाँसँगै हामी अनन्त रहनेछौँ भन्ने त्यो विश्वासमा, त्यो ढुक्कतामा हामी रहेको खण्डमा हामीले प्रार्थनाद्वारा उहाँलाई हाम्रो कुराहरू भन्छौँ, बाइबल अध्ययनद्वारा हामीले उहाँले भनेका कुराहरू सुन्छौँ। उहाँ र हामीमा त्यो प्रकारको सङ्गति हुँदै हामीले जिन्दगी लिएर जाँदछौँ। र एउटा परिवारका सदस्यहरूमा जसरी बालबच्चाहरू छन्, घरमा आमा बुवा हुनुहुन्छ, सधैँ सबै अवस्थामा त्यस्तो राम्रो त हुँदैन, कहिलेकाहीँ आमा बुवाले गाली गर्नुहुन्छ, तर पनि बालबच्चाहरूले घर छोडेर जाँदैनन्। कहिलेकाहीँ आमा बुवाले पिट्नु पनि हुन्छ, छिमल्नु पनि हुन्छ। त्यहाँ किसानले त्यो हाँगालाई छिमले जस्तो कर्द लगाए जस्तो नै लट्ठी पनि आमा बुवाले लगाउनुहुन्छ, तरै पनि छोराछोरीले घर छोडेर उनीहरू जाँदैनन्। तर यदि छोराछोरी होइनन् भने काम गर्न बसेको मान्छे, यानि पाहुना लाग्नुभएको व्यक्ति, यानि कोही आफन्त आएर चाहिँ बस्नुभएको हो र गाली गरियो भने उहाँहरू गइहाल्नुहुन्छ, उहाँहरू फर्केर आउनुहुन्न। कारण उहाँहरूले त्यो परिवारको एउटा हाँगा हुँ, एउटा सदस्य हुँ भनेर उहाँहरूले सम्झिनु भएको हुँदैन। तर परिवारको सदस्य जसरी हामी प्रभु येशूलाई मुक्तिदाता भनेर हामी उहाँको परिवारमा जन्मदछौँ, जो प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा भन्नुभयो निकोदमसलाई, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ भनेर चाहिँ भन्नुभए जस्तै हामी नयाँ गरी जन्मेपछि ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, एकमात्र बाटो हुनुहुन्छ, एकमात्र सत्य हुनुहुन्छ र एकमात्र जीवन हुनुहुन्छ। हाम्रो मुक्ति र उद्धार अनन्त जीवनको लागि जाने ठाउँ अन्त कहीँ छँदै छैन भन्ने जुन टुङ्गोमा हामी आइसकेपछि हामी उहाँको परिवारमा जन्मेको हुँदछौँ र उहाँको परिवारमा जन्मेपछि हामी उहाँकै परिवारमा अब सदा सर्वदा अनन्तसम्म हामी ढुक्कसँग रहन्छौँ भन्ने त्यो ढुक्क हामीमा हुँदछ, जो बालबच्चाहरूमा पनि आमा बुवाले मलाई कुनै हालतमा पनि घरबाट निकाल्नुहुन्न भन्ने त्यो ढुक्कमा छोराछोरीहरू बसेका हुन्छन्। बाइचान्स छोराछोरीले कहिलेकाहीँ गल्ती भुल त्रुटि गर्नुभयो भने पनि त्यो अवस्थामा पनि आमा बुवाले क्षमा दिनुहुन्छ। त्यस्तै गरेर त्यो अवस्थामा पनि बालबच्चा फेरि फर्केर घरै आउँछ। मेरो 3जना दाजुभाइ 3जना दिदीबहिनीहरू हुँ, म माइला हुँ, तर मलाई धेरै माया गर्नुहुन्छ भन्ने जस्तो उसलाई लागेछ र उसलाई चाहिँ गाली मात्रै गर्नुहुन्छ आमा बुवाले भन्ने जस्तो लागेर एकचोटि घर छोडेर ऊ हिँडेछ। एकचोटि उसले मनको कुरा, विगतमा घटेको घटना मसँग सेयर गर्दै उसले भनेको कुरा हो। र त्यो पछि ऊ त्यसरी भागेर जाँदा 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 सञ्चरी भन्ने ठाउँबाट पनि माथि माथि कता पुगेछ, भोक पनि लागेछ, दुनियाँभर भएछ। अनि त्यो पछि फेरि ऊ चाहिँ फर्केर यताउता गर्दै घरै फर्केर आएछ र अलिक परतिर लुकेर अनि बिस्तारै बिस्तारै गर्दै घरभित्रै पसेछ। र हामीले त्यहाँ एउटा बच्चाको अवस्था के देख्छौँ भने, एउटा बच्चाले चित्त दुखाएर घर छोडेरै गएको अवस्थामा पनि ऊ जब टाढो टाढो जाँदै जान्छ, उसलाई भोक लाग्दै जान्छ अनि उसलाई विभिन्न प्रकारको समस्याहरू पर्दै जान्छ। त्यो समय त्यो व्यक्तिले, त्यो बच्चाले घर सम्झिन सुरु गर्छ। ओहो, म त घरमा हुँदाखेरि त म भोक्का हुँदाखेरि मैले खाना खानु पाउँथेँ, तिर्खाउँदाखेरि पानी पाउँथेँ र रुँदाखेरि माया पाउँथेँ, यहाँ त मैले त्यो पाउँदिनँ रहेछु, म यहाँको होइन, म त मेरो घरको हुँ भन्छ। म मेरो घर मेरो लागि एउटा बोट जस्तो भयो भने म त त्यो घरको हाँगा जस्तो हुँ भन्ने उसले सम्झिएर फेरि बच्चाहरू फर्केर घरैमा त्यो परिवारमै फर्किने कारण चाहिँ त्यो परिवारलाई बच्चाले मेरो हो, म यो परिवारको हुँ भन्ने त्यो प्रकारले सम्झिएका हुँदछन्। भने जस्तै यहाँ प्रभु येशूले जो यूहन्नाको पुस्तक 15 अध्यायमा उहाँले जुन माग गर्नुभएको छ, डिमान्ड गर्नुभएको छ कि हामी उहाँमा रहन सक्नुपर्छ, हाम्रो मन प्रभुमा हुन सक्नुपर्छ, हाम्रो प्रेम प्रभुमा हुन सक्नुपर्छ। प्रभुले यो पनि भन्नुभयो, सबै आज्ञाहरू एउटै कुरामा पुरा हुन्छ, तिमीहरूले परमप्रभु परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर चाहिँ उहाँले भन्नुभयो। जस्तो नै जब हाम्रो प्रेम परिवारमा हुँदछ, हाम्रो विश्वास परिवारमा हुँदछ र म यो परिवारको हुँ भन्ने हामीलाई त्यो ढुक्क हुँदछ, त्यो समय हामी त्यो परिवारको एउटा हाँगा यानि सदस्य भएको हुँदछौँ र त्यही प्रकारले हामी रहन पर्छ भनेर चाहिँ प्रभुले यस खण्डमा भन्नुभएको हो। यदि हामी त्यो प्रकारले म यो परिवारको हुँ भन्ने त्यो विश्वासमा रहेका छौँ भने हामी उहाँ स्वर्गीय पितासँग बिहान बेलुकी समय समयमा हामी कुराहरू गर्छौँ। कुरा गर्नुलाई आत्मिकी भाषामा प्रार्थना भनिएको छ र बाइबल उहाँले हामीलाई छोडेर जानुभएको छ र बाइबलमा उहाँ बोल्नुभएको कुराहरू रेकर्ड भएको छ। हाम्रो कुराहरू निकालेर भन्ने कुराहरू प्रार्थना हुँदछ, हाम्रो तर्फबाट प्रार्थनाद्वारा भन्छौँ। तर बाइबल हामी जब अध्ययन गर्छौँ, स्वर्गीय पिताको विचारहरू, उहाँको भनाइहरू, उहाँका कुराहरू हामी त्यो समय सुन्छौँ। र यो अवस्थामा परिवारमा बसेर आमा बुवासँग कुराकानी गरे जस्तो नै बाइबल अध्ययन प्रार्थना गरिएको खण्डमा हामी उहाँमा रहेको हुँदछ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामी उहाँमा रहने कुराहरू सम्बन्धी चाहिँ जस्तो जे भए पनि छोराछोरीहरूले आमा बुवा मन नपराए पनि आमा बुवाको प्रेम भन्ने निश्चय नै गरेकै हुन्छन्। र कुनै पनि बालबच्चाहरूलाई बालबच्चाको आमाको बुवाको विरुद्धमा कसैले बोलिदियो भने उनीहरूलाई मन पर्दैन। उनीहरूले आमा बुवासँग रिसाए तापनि आमा बुवाको विरुद्धमा कसैले कुरा गरिदिएको खण्डमा बालबच्चाले आमा बुवालाई प्रेम गरेको कारणले गर्दाखेरि त्यो कुराहरू बालबच्चाले आमा बुवाको विरुद्धका कुराहरू सुन्न चाहँदैनन्। त्यसले गर्दाखेरि त्यो भएको कारण चाहिँ ती बालबच्चाहरू त्यो परिवारको, त्यो बोटको म हाँगा हुँ भनिकन उनीहरूले स्वीकार गरेको हुँदछ। र उहाँमा रहने कुराहरू सम्बन्धी मसीह येशूलाई हामीले प्रेम गरेको हुनपर्दछ र उहाँको इच्छा पालन गर्नुको लागि हामीले चाहना पनि गरेको हुनुपर्दछ। जसरी हामीले पवित्र बाइबलको अध्ययनमा परमेश्वरको इच्छा यहाँ बताइएको छ, उहाँले के चाहना गर्नुहुन्छ, यानि खानेकुराहरू सम्बन्धी पनि, जसरी तिमीहरूले मासु खान सक्छौ, रगत नखाओ भनेर चाहिँ भन्नुभएको छ। र रगत नखाओस् भन्ने चाहिँ उहाँको इच्छा हो। हामीले मासु त खान सक्यौँ, तर रगत हामी खाँदैनौँ। त्यस्तै प्रकारले तिमीहरूले झुट नबोल भनेर त्यो उहाँले इच्छा प्रकट गर्नुभएको हो। ए, मैले झुट बोल्नु हुँदैन रहेछ, स्वर्गीय पिताको इच्छा यो रहेछ भनिकन हामीले झुट बोल्न छोड्यौँ भने उहाँको इच्छा हामीले पुरा गरेको हो। त्यस्तै गरेर व्यभिचार नगर भनेर चाहिँ भनिएको छ। ए, व्यभिचार गर्नु हुँदैन रहेछ र कुनै पनि स्त्रीलाई खराब आँखाले हेर्नु हुँदैन रहेछ, कुनै पनि पुरुषलाई हामीले खराब आँखाले हेरेर भित्र हृदयमा हामीले उनीहरूसँग व्यभिचार गरेको हुनु हुँदैन रहेछ, त्यसमा प्रभुको इच्छा रहेनछ भनेर चाहिँ हामीले त्यो जब म गर्दिनँ भनेर चाहिँ निर्णय गर्छौँ, उहाँको इच्छा पुरा गरेको हो र उहाँमा हामी रहेको हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी प्रार्थनामा समय बिताउन इच्छा गर्छौँ, जब हामी बाइबल अध्ययन गर्नमा इच्छा गर्छौँ र त्यो प्रकारले सुरु गर्छौँ जिन्दगी, हामी उहाँमा रहेको हुँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।